दिदीले सालीले भेन। मलाई आज के बोल्नु मन छैन हौ।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ हाम्रो युट्युब च्यानल होमा सागरमा। म चाहिँ सागर। आज चाहिँ अब तपाईँको दिदी होमालाई छोडेर म चाहिँ जाँदैछु, पर्दैछ के गर्नु हजुर। अनि आज चाहिँ साथीहरू मेरो अब यत्रो दिनको लामो नेपाल बसाइ पश्चात फाइनल्ली आज मेरो फेरि जाने दिन आइसकेको छ साथीहरू होइन। अब मैले चाहिँ जानुपर्ने हुन्छ। अनि 2 महिनाको छुट्टीमा आएको थिएँ म। अनि 2 महिनाको छुट्टी चाहिँ अब लगभग दुई होइन अढाई महिनाको छुट्टी चाहिँ अब आज फाइनल डे हो। अब फेरि जाँदैछु साथीहरू। 2 महिनाको अढाई महिनाको छुट्टी चाहिँ एकदमै फलदायी रह्यो। जुन सोचेको कुराहरू सबै राम्रो सक्सेस भयो होइन। एकदमै ह्याप्पी छु, एकदमै खुसी छु। तपाईँहरूले पनि धेरै माया गरिदिनु भयो, तपाईँहरूलाई पनि धेरैभन्दा धेरै thank you भन्न चाहन्छु। अझै यस्तै माया गरिरहनु होला सधैँ। र आज फाइनल डे, अब हामी चाहिँ काठमाडौँ सुन्धारामा एउटा होटलमा बसेको थियौँ। यता चाहिँ तपाईँको दिदी आज धेरै स्याड हुनुहुन्छ, के गर्नु,
मलाई त्यसो नभन्नु भन्नु पो आउँछ।
कस्तो लागिरहेछ?
नराम्रो लागिरहेछ, नराम्रो लागिरहेछ हौ, यस्तो नसक्नु नि।
आज मुनालाई छोडेर मदन लासा जाँदैछ, के को लागि? धन कमाउन, धन कमाउन। के गर्न साथी, अब पैसा केही होइन पनि भन्न सकिन्न, पैसा पनि केही हो, पावर हो। अब एभ्री सबै थोक त भन्न सकिन्न, तर पनि पैसा पनि केही चिज हो। अब त्यही पैसाले गर्दा चाहिँ अब हामी विदेशिनुपर्छ पैसाकै लागि। अब यत्रो वर्ष भइसक्यो म पनि विदेश बसेको पैसाकै लागि। तैपनि यो पैसा भन्ने चिजले नि जिन्दगीमा कहिले नपुग्ने रहेछ। अब धेरै छैन, केही समय बस्ने सोच छ होइन साथीहरू। अनि त्यस पछाडि अनि आउँछु, अनि फ्यामिलीसँग खुसी भएर बस्छु। अनि के भन्छ हौ हाम्रो दर्शकहरूलाई, किन स्याड हुनु? यो त अब हाम्रो नेपालीको एउटा ऊ जस्तै हो नि, के भन्छ अब बाध्यता सबै गइरहेको हुन्छ, सबै गइरहेछ पैसा कमाएर।
मलाई आज के बोल्नु मन छैन हौ। बोल्नै मन छैन
किन हो
मलाई, बोल्नै मन छैन भन्नु। तपाईँले त्यसरी सोध्यो भने झन् मलाई नराम्रो लाग्छ।
यस्तो? अब जे भए पनि साथीहरू, अब जाने दिन आउँदा चाहिँ होइन सबै स्याड भइदिन्छ होइन। अनि मलाई पनि एकदम दुःख लाग्छ घरमा पनि। अनि फर्केर आउँदा सबै खुसी ह्याप्पी हुन्छ, अनि जाँदा चाहिँ सबैजना स्याड भइदिन्छ होइन। अनि मलाई पनि दुःख लाग्छ। अनि अब यो विदेश भन्ने चिज चाहिँ होइन नजानु पाए पनि हुन्थ्यो भन्ने फिल आउँछ। अब फेरि के गर्नु, अनि अब जानै पर्यो, पैसा कमाउनै पर्यो। भोलिको दिनमा अब आफू मात्रै हेरेर भएन, फ्यामिली हुन्छ होइन, बच्चाहरू होला, अनि उनीहरूको भविष्य चाहिँ सुरक्षित गरिदिनै पर्यो। पढाइ लेखाइ गर्ने अब उत्तरदायित्व हुन्छ बाबुआमाको, त्यो त पुरा गरिदिनै पर्यो होइन। ल साथीहरू, अब यस्तै हो होइन गन्थन। अब आज चाहिँ म फाइनल्ली कोरिया जाँदैछु अढाई महिनापछि। अनि जो जो साथीहरूले मेरो भिडियो, हाम्रो भिडियोहरू चाहिँ अहिलेसम्म हेर्दै हुनुहुन्थ्यो, तपाईँहरूलाई धेरैभन्दा धेरै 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 thank you. अझै म मेरो फलोअप चाहिँ म कोरियामा पुगेर मेरो कम्पनीहरू, मेरो कामहरू, कोरियाको धेरैभन्दा धेरै भिडियोहरू बनाउने कोसिस गर्छु होइन। सबैले हेरिदिनु होला। र अब चाहिँ हामी एकछिन बाहिर सपिङ गर्नु जानुपर्ने छ, अनि एकछिन सपिङ गर्छौँ, त्यस पछाडि हामी खाना खान्छौँ, रेस्ट गर्छौँ, अनि एयरपोर्ट जान्छौँ। अहिलेलाई चाहिँ बाई बाई एकछिनको लागि है त। ल जाउँ, let's go. दिदी चाहिँ राम्रै भइसक्नु भएको छ चिटिक्कसँगले, तर अनुहारमा अलिकति चमक छैन आज। अब यो चमक फेरि अब भोलिसम्म अलिक रहँदैन होला, त्यस पछाडि फेरि आइहाल्छ, don't worry.
भोलि नै कसरी फेरि निकालिन्छ।
म सधैँको लागि जान आएको होइन छोएँ,
सधैँको लागि नभए पनि त धेरै समय हो नि त।
धेरै समय हुन्छ, त्यस्तै हो।
मान्छेलाई एक दिन काट्न त कति गाह्रो हुन्छ, वर्षौँ वर्ष भन्ने कुरो सिम्पल हो।
त्यही त होइन, यस्तै अब के गर्नु साथीहरू होइन, जानै पर्यो त, नगई पनि नहुने बाध्यता। ठिकै छ, अब विदेशलाई पनि नराम्रो भन्दिनँ होइन, विदेशलाई पनि नराम्रो भन्दिनँ, किनभने त्यही त नराम्रो भन्दिनँ।
विदेशमा चाहिँ किन नराम्रो हो?
अब त्यो एउटा छुटेर जानुको एउटा पीडा मात्रै हो होइन, तर विदेशले धेरै कुराहरू सिकाएको छ,
मोबाइल मात्रै
धेरै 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 कुराहरू सिकाएको छ विदेशले। अनि धेरै कुरा दिएको पनि छ मेरो लाइफमा चाहिँ, पर्सनल्ली मेरो फ्यामिलीको लाइफमा। अब हिजोको हाम्रो अलिकति त्यो सिचुएसनबाट चाहिँ थोरै माथि उठ्न सफल भएको छौँ विदेशकै कमाइले होइन, त्यो पनि एकदमै धेरै ठुलो उपलब्धि हो मेरो लागि चाहिँ है। सो म विदेशलाई पनि thank you भन्न चाहन्छु र अझै जति वर्ष बस्छु, 2-3 वर्ष जति बस्ने सोच छ होइन, अनि अब बस्छ पनि बस्दिनँ पनि कन्फर्म छैन, तैपनि जति विदेश बस्छु मेरो विदेश बसाइ चाहिँ भगवान्ले सबै सधैँ एकदम राम्रो सुखमय बनाइदिनु होला भन्ने प्रार्थना पनि गर्न चाहन्छु र सबैजनाले विस पनि गरिदिनु होला है। ल अब चाहिँ हामी लाग्छौँ फाइनली, ल जाउँ।
चाहिँ हामी खाना खाँदैछौँ। मिस्टर लामाको चाहिँ नेपालको यो वर्षको लागि लास्ट खाना, मटन खाना खाँदै हुनुहुन्छ। मटन खाना।
ल बिग फ्यान अरे,
तपाईँको भाइ त गायबै हुनुभयो त।
भाइ आउँछ आउँछ
बिग फ्यान अरे।
म मेरो पसलमा छ क्या अगाडि, म चाहिँ स्वयम्भूमा बस्छु। म एकदम बिग फ्यान हो नि तपाईँहरूको।
Thank you, thank you, thank you, bye bye.
Have a safe flight है दाइ, ल by.
साथीहरू, यतिखेर चाहिँ हामीहरू काठमाडौँको यो कहाँ अरे न्यु रोडतिर छौँ, आरपीतिर।
RB complex.
अब 12 बजिसक्यो। अब गएर रुममा तयारी गरेर अब जानुपर्छ होला एयरपोर्टतिर। साथीहरू, अब हामी चाहिँ रेडी भइसक्यौँ होइन यो रुमलाई बाई गर्नको लागि। अब हामी एकछिन बाहिर जान्छौँ अनि त्यहाँबाट एयरपोर्ट जान्छौँ होइन।
हजुर
अब एयरपोर्टतिरै भेटौँ है साथीहरू। म एकदम नर्भस मात्रै, धेरै नर्भस छु।
Bye bye.
यतिखेर चाहिँ हामी सपिङमा आएको छौँ है साथीहरू। मिस्टर लामाले कति धेरै सपिङ कति धेरै गरिसक्नु, म त छक्क परिसकेँ। मैले गर्नु भनिदिएको आजको चाहिँ, गर भाइ गर भनिदिएको,
ए के अरे
गर भाइ गर, सपिङ गर छोड्दै। साथीहरू देख्न सक्नुहुन्छ मिस्टर लामाको नयाँ ब्याग, दुई झोला सामान यहाँभित्र पनि छ। आमामा, जाँदा जाँदै सपिङ गरेर खुसी हुनुभएछ।
यो यति कपडालाई विदेशमा यसको डबल पनि धेरै पर्छ, नेपालमा सस्तो हो नि
दुखी अवस्थामा छु हो र। वहाँनिर भएको सामानको क्वालिटी पनि राम्रो हुन्छ नि त।
होइन, यो पनि राम्रै हो, नराम्रो भन्नु मिल्दैन।
त्यसो भए ठिकै छ। ल साथीहरू, अब यतिखेर भोलि अब उयो गऱ्यो, अब जाने बेला हुँदैछ।
It's okay.
आज त म अब नर्भस छु, के बोल्दैछु, केही बढी बोल्यो भने सरी है। यहाँनिर चाहिँ अब प्याकिङका कार्यक्रमहरू सुरु भएका छन्। यहाँ मेरो बहिनी पनि आइसकी,
मेरो पहिलो दाँत देखिन्छ।
मेरो साथ दिनका लागि छैन है, गोरै छ त।
ल साथीहरू, अब चाहिँ फाइनल्ली मेरो सबै प्याकिङहरू रेडी भइसकेको छ।
ओके बाई भन्न चाहन्छु उहाँहरूलाई।
अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ।
सबै कुचो भएन, चाउचाउ
अझै खोल्नलाई होइन,
टेन्सन भइरहेको अवस्थामा हँसाउने मान्छे आयो। यो गालाहरू चाहिँ खानदानी हो है साथीहरू, यहाँ हेर्नु, अर्को खानदानी गाला हेर्नु।
चस्मा निकालेर राम्रै हुन्छ।
यो चाहिँ
मेरो पावरको चस्मा पो हो त,
कति -0.5 ए मेरो भन्दा।
अलिक धेरै। आँखा देख्दिनँ म।
हामी चाहिँ अब यहाँनिर खोइ यो के हो अरे, लस्सी, मड्का लस्सी, मड्का लस्सी
मटका लस्सी। चेस चेस।
नेपालको आजको खुवाइ लास्ट होला है।
लास्ट। आयो लस्सी खाऊ ज्यान बनाऊ।
केसर रहेछ।
कैसा है बहन?
गुलियो धेरै।
ये अभी भी अनम्यारिड है। साथीहरू, अब चाहिँ हामी होटलबाट अगाडि बढिसक्यौँ है, बढिसक्यौँ। ल भाइहरूलाई पनि बाई,
ल भाइ, अब
अर्को वर्ष भेट्नुपर्छ। तिरको माहौल चाहिँ यस्तो छ है साथीहरू।
चाहिँ एकदम नर्भस फिलमा गइरहेको छु। हातमा मोबाइल बोकेर मेरो मोबाइल खोइ भन्ने मान्छे मै हो एकछिनको लागि अहिले। अब हामी चाहिँ गाडीमा चढ्न आँटेको एयरपोर्टको लागि। अब मसँग चाहिँ धेरै
ल हामी चाहिँ अब फाइनल्ली होटलबाट एक्जिट भइसकेको छौँ।
लाग्यौँ।
अब एयरपोर्टतिर प्रस्थान हुँदैछौँ। के कस्तो फिल आइरहेछ मनमुटुमा
अब कान्छीलाई दिने मोबाइल।
र
हामी आइपुग्यौँ एयरपोर्ट। अब खाली खाली एयरपोर्ट। दिदी निस्किनु भएको छैन गाडीबाट,
हामी चाहिँ अब एयरपोर्ट आइसकेको छौँ साथीहरू।
बाइक साइक सबै निक्लिसक्यो।
अब हामी जाने तर्खरमा।
हाम्रो दिदी खाना निकाल्दैछिन्। यता त एन्टी लाइटले गर्दा राम्रै आएन। उयो लिएर आउनुपर्छ, उयो ट्रली बिना ट्रली ल्याउनु पर्छ होला। पर हुन्छ, ट्रली लिएर आउनु पर्थ्यो। लिएर आऊँ कि म अहिले? त्यहाँ हाम्रो सामान ओसार्ने काम हुँदैछ यता। Very very sad face, sad मोडमा चस्मासहित हाम्रो ह्यान्डसम भिनाजु रेडी। मुखमा मुस्कान भए पनि मनमा धेरै पिर बोकेर कालो चस्मा लाएर हाँस्दै हुनुहुन्छ। तिमी पनि चस्मा लाउने हो कि एकपटक? किन भेरी टेन्सनमा छिन्, भेरी भेरी। तिम्रो श्रीमान ट्रली लिन गयो, के भन्नु छ? श्रीमतीको हातै चले, हात पाउने हात गोडा केही चलेको छैन।
म पनि जान पाएँ हुन्थ्यो।
तिमी पनि गर्नु थियो नि, कस्तो राम्रो देख्यो। तिमीहरूको म जोडी पन्छीको फोटो खिचिदिनु पर्यो, जोडी पन्छीको उहाँ फोटो खिचिदिनु पर्यो। वरिपरि एक्का हाम्रो भिनाजु देखाऊ। टक्कसँगले ट्रली त्यो स्वागका साथमा लिएर आउँदै हुनुहुन्छ हाम्रो भिनाजुले। दिदी यही दृश्य हेरिराख्नु भएको छ एक एक टकले। यिनको हात चिसो भएछ, यस्तो गर्मी मौसममा पनि यिनको हात गोडा चिसो भएका छन्। भेना राजेश हमाल स्टाइलमा ए ह्यान्डसम देखेको छ नि। हेलो, हाम्रो लभ बर्ड्सहरू खाता लाउँदै हुनुहुन्छ।
ल साथीहरू, अब फाइनली अब अस्ति आउँदा अब कति लामो समय जस्तो लाग्थ्यो, अब अढाई महिना पनि अब सकिहाल्यो होइन।
खतम।
यत्रो समय चाहिँ होइन रमाइलो गरियो नेपालमा बसेर। अब धेरै कामहरू लिएर आएको थिएँ, सबै कामहरू प्राय प्राय पुरा भयो जस्तो लाग्छ। एकदमै धेरै खुसी छु। तपाईँहरूलाई पनि धेरै thank you होइन, हामीलाई धेरै माया गरिदिनु भएको छ हाम्रो जोडीलाई। अब फेरि केही वर्षपछि म फर्किहाल्छु होइन, अनि उताको अब जे जे कुराहरू हुन्छ अब त्यो चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गर्छु, कोरियामा भएको मेरो कामहरू पनि अनि त्यहाँको वातावरण होइन। अब
दिदीलाई के भन्नुहुन्छ?
दिदीलाई पनि अब राम्ररी बस्नु होला होइन, अब सुख दुःख होइन यस्तै हो। अब कुनै समय होइन हामीले पनि अब एउटा मुनाले मदनले त मुनालाई छोडेर गएको थियो भने अब हामी त झन् अब मदन त होइन, तैपनि मदन जस्तै एउटा कथा बोकेर हामी पनि परदेशी रहेछौँ। म पनि धेरै वर्ष भयो, अब सायद केही वर्षपछि पुरा हुन्छ। So thank you very much तपाईँहरूलाई अनि उसलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। म फोटो खिच्नु नि। ल साथीहरू, अब यस्तै हो, के गर्नु होइन, जाने दिन आयो। अब नेपालमै बसेर पनि अब गर्दा त छ, तर अब के गर्ने, अब विदेश लाइफै विदेश रोजियो होइन, विदेशमा नै केही गर्छु भनेर रोजियो। अनि त्यही भएर अब विदेशतिरै पहिला लागिहाल्यो। अब पहिला नेपालमा के गर्छु भनेर नेपालतिरै स्टार्ट गरेको भए सायद नहुन्थ्यो पनि होला, तर पनि केही छैन, विदेशले पनि सकेसम्म राम्रै गरिरहेछ। म चाहिँ एकदमै ह्याप्पी छु र फ्यामिलीले पनि सबैले सपोर्ट गर्नुभएको छ, सबैप्रति धेरै खुसी छु। आज मेरो म्याडम हुनुहुन्छ र मेरो साली यता चाहिँ साली साली मेरो साली यता बुढी
त्यसले गर्दा म बहुत हँसाउँछु के।
साली
मलाई बिदा गर्नु आएको हो तिमीहरूलाई
मलाई त रमाइलो लागेको छ, यिनलाई चाहिँ रमाइलो लागेको छ।
होइन? ठिकै छ,
लुइसकिसक्यो हाम्रो दिदी।
अब यस्तै हो होइन, अब जानै पर्छ, अब भोलि पर्सि फर्केर आउनै पर्छ फेरि।
अन्त चक्लेट खानु परेन मैले फेरि अर्को पटक, अस्तिको चक्लेट बल्ल सक्यो।
जस्तै साथीहरू अब यहाँ धेरै मान्छेहरू चाहिँ विदेशी जाने तर्खरमा हुनुहुन्छ आज। म जस्तै, मलाई जस्तै, उसले जस्तै छोड्ने आउनेहरू पनि धेरै हुनुहुन्छ। अब यो देख्दा चाहिँ दुःख पनि लाग्छ होइन, नेपालको स्थिति यस्तो छ, के गर्ने।
अब यहाँ चाहिँ बुइनीले सालीले भेन
राम्रोसँग जानु।
Thank you.
आमामामा।
हामी यता अगाडि जाँदैछौँ। हाम्रो भिनाजुको फ्लाइट डिले भएको भन्ने यहाँनिर त हाम्रो भिनाजु चस्मा लगाएर रेडी हुनुभएको छ कोरिया जानलाई।
भन्दै कान्छो तल
दिदी चाहिँ नेपालै बस्छिन्, त्यही भएर चस्मा लगाएकी छिन्। Bye bye. यिनलाई पनि लगेजमा प्याक गरेर पठाउन मन छ मलाई कोरिया। भिनाजुलाई छोड्न नसकिरहेको अवस्थामा लगेन होइन, आफै नगएको हाम्रो दिदी। भिनाजुलाई दोष नदिनु होला कसैले पनि।
विदेश भनेको नि, विदेश भनेको कमाउने हो, नेपाल भनेको आएर रमाउने हो,
रमाउने हो, कमाएर रमाउने ठाउँ हो।
विदेशै बस्ने चाहिँ होइन। मेरो सिद्धान्त चाहिँ त्यो हो होइन।
हामी कहाँ गएर बस्ने होला? ए फुलमती पिङ्की चिम्टीदेखि लिएर उनको आज वस्त्रहरू सबै पिङ्क कलरको छ, ब्याग ब्ल्याक एन्ड व्हाइट छ।
तैँले मलाई हँसाउमा
होइन खुसी हौ न, किन टेन्सन मान्नु, यत्रो दिन पनि खुसी भयो। अर्को साल तिम्रो श्रीमान आउँछु भनेको छ नि त। अर्को साल आउँछु भनेर भेनाले पेन्ट तान्दै हाम्रो भेना चाहिँ हामीलाई देख्नु भएन चस्मा लाएर। अलिक लामो बनाइदिएछ, अस्ति यो छोटो थियो, यत्रो थिएन। कानमा मोती लाएर अलिक काली आइनी नि, तर यी खासमा गोरी छिन्, एन्टीलाइटले गर्दा काली आयो ती भन्दैछु।
दिदीले चाहिँ आज मलाई लास्ट हँसाइ गाइज।
यहाँ श्रीमती,
म रुँदा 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 रुँदै पनि हाँसिरहेको छु लुचा।
यहाँ श्रीमती,
यतिको क्षमतावान बहिनीहरू छन् मसित।
यहाँ श्रीमती, यहाँ श्रीमान। बेचैन
ल अब जानुपर्छ होला हौ,
हिँडाइ चाहिँ हो। एकछिन पर्खिनुहोस् न,
3 घन्टा अगाडि अरे। अनि
ए पख्नुहोस् त, पख्नुहोस् त। अहिले जाने कि भरे जाने भनेर डिस्कसन हुँदै।
हाम्रो त लामो प्रोसेस हुन्छ नि त, नेसनल जस्तो होइन, इन्टरनेसनल। अब त्यहाँनिर एम्बेसी हुन्छ, के हुन्छ।
त्यहाँ पेपर वर्क पनि हुन्छ। अनि भिनाजुलाई हामी अब कोरियाको शोभायात्रा,
ल अब thank you सबैलाई है। अब राम्रो विस गरिदिनु होला जति पनि हाम्रो युट्युब च्यानल हेर्नुहुन्छ, हाम्रो आफन्त साथीभाइहरू इष्टमित्रहरू होइन। विदेशको मेरो बसाइ शुभ रहोस्, सफल रहोस् होइन। म पनि भगवान्लाई प्रार्थना गर्न चाहन्छु र जति पनि हाम्रो शुभचिन्तकहरू आफन्त साथीभाइहरू हुन्छ नेपालमा, राम्रोसँगले बस्नु होला। फेरि आएर चाहिँ रमाइलो भेटघाट गर्नुपर्छ होइन। जिन्दगी यस्तै हो, कहिले कहाँ पुगिन्छ कहिले कहाँ पुगिन्छ। अब जति पीडा भए पनि के गर्ने होइन, बाध्यताले मान्छेलाई कहाँदेखि कहाँ पुऱ्याउँछ। सो केही छैन। अब अहिले चाहिँ अलिअलि बानी पनि भइसक्यो होइन, फर्स्टचोटि जस्तो अलिकति हुँदैन,
अरू भिनाजु बानी परे पनि दिदी बानी परेकी छैनन्, कहिल्यै पर्दैनन् यिनी बानी।
ठिकै छ,
अर्को साल चाहिँ
ठिकै छ साथीहरू। अब फेरि आएर भेटघाट गरौँला र सबैलाई राम्रोसँगले बस्नु होला, यही भन्न चाहन्छु म चाहिँ।
अर्को साल हाम्रो दिदी बिनाजु मनाङ जाँदै हुनुहुन्छ, यसपालि मुस्ताङ जानुभयो। यसपालि मुस्ताङ गएर तपाईँहरूले भ्लग हेरिहाल्नुभयो होला, अर्को पालि मनाङको भ्लग आउँछ। ऊ भिनाजु फेरि अगाडि पुग्नुभयो साथीहरू, हाम्रो भिनाजु हिँडेको हिँडै हुनुहुन्छ। अब भेनाको फ्लाइटको टाइम हुन लाग्यो। यिनलाई
र अब साथीहरू उसलाई पनि अब राम्रोसँगले बस्न भन्न चाहन्छु होइन। अब यस्तै हो, अब राम्रो सफल भएछ भने केही समय पछाडि खुसखबरी पनि सुन्न सक्नुहुन्छ हजुरहरूले होइन। अनि अब
सुन्नुपर्छ त्यो त।
र अब चाहिँ जान्छ
आऊ नरोइकन पुतली, आज यिनलाई म कसरी थामेर घर पुऱ्याउनु भन्ने मेरो समस्या।
अब रुएर के गर्नु होइन, अब जति पीडा भए पनि दुःख भए पनि अब भोलिको भविष्य राम्रो हुन्छ भने केही समय कुर्बान गर्नु पनि पर्छ। ल जाउँ ल।
अब म भिडियो गर्नु
मान्छेले हेरिरहेको छ। अब एकछिनमा गए पनि अहिले गए पनि अब त्यहाँनिर जानै पर्छ नि त, टाइम भयो।
ए एकछिन धन्न भिनाजु चाहिँ झन् रोइदिनु हुँदैन। ऊ यहाँ भित्रसम्म बरु भिआइपी टिकट लिएको भए नि भित्रसम्म गर्न हुन्थ्यो। अर्को पालिदेखि चाहिँ भिआइपी टिकट लिँदा हुन्छ, भित्रैसम्म परसम्म पुग्नुहुन्छ नि त। नरो पुतली, अब नरो, अर्को साल आउनुहुन्छ।
ल गएको अब। ल मान्छेले हेरिरहेछ क्या। ल कान्छु अब यसलाई लैजाऊ ल।
पानी पर्न आँटेको न, धेरै नरो।
ए फेरि यस्तो गरेर अनि रोएर के गर्नु त अनि, कि नजानु पऱ्यो त, अनि जानु त पऱ्यो होला त। ल अब गएको।
अब जान दियो, ढिलो हुन्छ अहिले फेरि भित्र।
अब चाहिँ फाइनल आउनुपर्छ होला नेपाल।
अब चाहिँ फाइनल, साँच्ची साँच्चीमा फाइनल अर्को पालि चाहिँ
दुःख सुख ढेँडो पिठो जे भए पनि घरमै बनाएर खानुपर्छ होला होइन, के गर्नु। ल ल साथीहरू अब छिर्नु पऱ्यो म चाहिँ है। ल सबैजनाले हाम्रो च्यानललाई पनि माया गरिदिनु होला, भ्लगलाई पनि सबैले सपोर्ट गर्नु होला। दिदीलाई पनि माया गरिदिनु, मलाई पनि माया गरिदिनु। अब हामी चाहिँ लाग्छौँ। ल गएको, ल म गएको अब।
अब भिडियो बनाइराख्नु नि, अब गएको पनि भिडियो बनाउँछु ल, नरोइकन आउन एकछिन। अब एकछिन अरू अब हामी लगेज
तिमीहरूको ल
ए दिनु आऊ यहाँसम्म परसम्म हेर्न मिल्छ। आऊ लु भिनाजु जाँदै हुनुहुन्छ, गर्दैछ कसरी यहाँभित्र जान पाइँदो रहेछ त, यहाँभित्र जाने।
ल गएको, ल बाई बाई।
बाई भेना, लु आऊ उता यहाँभित्र हेर्न त, यहाँ परसम्म हेर्न आऊ। Bye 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 दिदी, आऊ यहाँभित्र आऊ, यता आऊ, यहाँ आऊ, यता यहाँ।
आउनु यता, त्यो भित्र जानु त, यहाँभित्र। तर भारी यो ब्याग अहिले त अर्कै ठाउँबाट जानु त, अस्ति अर्कैबाट। नरु, ओ भयो, नरु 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 नरु, आइहाल्नुहुन्छ क्या अब, नरु। जाने मान्छे धेरै रुनु हुँदैन, अब भित्र गएर रुनुहुन्छ होला बिहान। त्यो पर गएर हेरौँ होइन, त्यो फुल भएको मान्छेहरू ठाउँ त्यहाँ हुँदैछ हाम्रो। ल बिर्सेछु, जाउँ अर्को पालि जानुपर्छ। नरु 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 नरु। अब भयो, अब आउनुहुन्छ क्या, फेरि आउनुहुन्छ। अस्ति आउँदा कति रमाइलो भएर भएको थियो, हाँसेर रमाएर डुलेर गएन, अब फेरि आउनुहुन्छ अर्को पालि। नरु। अब हामीले भेनालाई बिदा गऱ्यौँ। एक दुई वर्ष बितेको पत्तै हुँदैन क्या दिदी। अब फेरि पनि अब तिमी आफ्नै काममा व्यस्त हुन्छौ, सबै नसा फुलेछ नि हौ निधारको। ल मैती देवी जान्छु। यिनी रोएर रोएर आज रातभरि नसुत्ने भयो नि। म चाहिँ हाँसिरहेको छु गाइस होइन, आफ्नो दिदी रोइरहेको छु, अब के गर्नु, सबैजना रुनु हुँदै एकजना त घर पुग्नु पर्यो। यिनी ढल्ने सम्भावना प्रबल छ यहाँ बाटोमा। अघि लस्सी खुवाएको छ अलिकति, अब के गर्नु? अब यसो यहाँ मासु सासु खुवाएर चाहिँ नि डर बनाउने बेला भएको छ। हामी एयरपोर्टबाट हिँड्दै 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 अब हामी गाडी खोज्छौँ। ट्याक्सी अरे साथी, फेरि भन्नु त ट्याक्सी ट्याक्सी अरे। यति भन्दै अब हामी मैती देवीको यात्रा गर्नेछौँ। यिनी सास फेर्नु सकिनन्, यिनले सास फेर्नु सकिनन्। ओइ साथीहरू छ, यो चाहिँ हाम्रो खुट्टा पाइला लमक उनको सेतो मेरो कालो। वाउ,
यस्तो
नयाँ फोन कि अलिक राम्रो रहेछ, चलाउनै आएन। पहिलोचोटि यो हातमा, मेरो हातमा यो फोन पर्दैछ गाइस, यिनको फोन हो। यस्तो गार्डनमा हिँड्दैछौँ तर पनि यिनको मन बेचैन छ, क्यार नि होला, गाह्रो छ क्या अलिकति। उयो
के
हामी जाँदैछौँ एयरपोर्टको दृश्य, फुलै फुल। वाउ, हामीलाई यो गाडीले हान्छ है अहिले एकछिन। अब हामी बाटो काटेर देख्नुभयो, विदेश जस्तो छ हाम्रो नेपाल पनि। त्यही अङ्कलले पनि फोटो खिच्दै हुनुहुन्छ। सोधौँ ल पहिला, हामी यो ट्याक्सीमा जाँदैछौँ, जान पनि सक्छौँ नजान पनि सक्छौँ। यिनीहरू दिँदैछन्, मैले 350मा गाडी मिलाएँ।
अहिले आइसम्म हुन्थ्यो कि
हजुर, अनि हुनुहुन्छ त अब फेरि
यो त
जानुभयो भेना दिदी, रोकी रोकी छिन्। अब हामी घरमा। ओ हो, एकछिन लागेन है ढोका। 1 2 3 गो। दायाँ बायाँ हेरेर दिदीले बाहिर थुकिन्।
न यिनलाई भोक न यिनलाई तिर्खा,
यसलाई चाहिँ आज लास्ट
न यिनलाई भोक न यिनलाई प्यास, फेर्दैछिन् ठुलो ठुलो सास।
अनि
बाबा कोही छैन बाबा,
गाइस आज मेरो बहिनीले चाहिँ लास्ट हँसायो होइन।
तर पनि म रुन छोडिनँ।
होइन
यिनको मस्कारा दलेर नि गाइज आम्मामा तमास पुसिसकेछ। ए शिवरात्रि पर्व लिएको हाम्रो पशुपति भित्र छिर्ने गेट होइन, हामी त गाडीमा छौँ तर अफसोस।
हेलो, गौशाला।
अर्को पटक आउँदा हामी हातमा फुल लिएर 32 दन्त देखाउँदै
अहिले एकछिन, अहिले म त्यहाँ माइती लिएर हिँडेको छु।
आउँछ
मैले यसरी नै भिडियो गरिरहेको।
अहिले फेरि जानुहुन्छ साँझ।
हुन्छ।
यिनी चाहिँ अहिले रोइरहेछिन् भने अर्को पालि चाहिँ यिनको दाँत मुखले नछोपिने गरी देखाउँदै एयरपोर्ट।
तेर्सो पार्यो
ल फेरि गाइस पहिलोचोटि हो कि यो फोन तेर्सो पार्ने ठाडो पार्ने आफूलाई केही आउँदैन।
लक्ष्य त भ्लगर मभन्दा खतरा मेरो बहिनी भनिदियो।
तर गाइस मसँग आइफोनै छैन, भिडियो राम्रो आउँदैन। यो फोनमा कस्तो नै आफूलाई फुटेर फेरि केही छैन कोही। अब म देखिँदैन कसम दुईटा फेरिसकेँ यो फुटेर यस्तो अगाडिको कभर।
साथीहरू अब के गर्नु, नरम भन्दा नि रुन आइहाल्छ। अब अहिले पनि मन भित्रभित्रै पोलिरहेको छ।
उसले त गयो गयो भनेर रोको रोयो, अहिले यहीँ थियो अहिले गइसक्यो भनेर रोको रोयो गर्छ। मैले नो ऊ फेरि रोयो, मैले किन बोलेछु नि यो शब्द। पशुपति एरियामा एकदम गाडीमा बसेर हिँडिरहेका छौँ। यिनले आज दुई प्याकेट जति चाहिँ नि यो टिस्यु पेपर सकिसकिन्। यो दिदी निस्क्यो, यो दिदीको त लडाउने लागेन लागेन, ड्याममा लगाइदिउँ त। भएन, निकाल्नु पहिला निकाल्नु हो त्यो ड्याममा। यो चाहिँ अस्ति हाम्रो बारीले सफा गरेको हो कि फेरि उस्तै पारेर नि यहाँको काबाहरूले।
एयरपोर्ट
यति खालि फोन गर्दै यो चाहिँ यस्तो राम्रो बनाएको थियो यो खोला है गाइज, यसको नाम चाहिँ धोबी खोला हो। राम्रो बनाएको थिएँ, फेरि यहाँका वरपरका मान्छेहरूले यस्तै बनाएको कस्तो बनाएको छ जाम ल। हो त्यही भित्र भयो हामी जाने पर होइन हिँड थप थप।
के किन्दै
ओहो यहाँ त के के भइसकेछ।
साथीहरू यतिखेर चाहिँ म बहिनीको रुममा छु होइन। अनि मलाई चाहिँ धेरै दुःख लागिरहेको छ होइन। अनि अब यस्तै मात्रै लाग्छ क्या, ऊ यहीँ हुनुहुन्थ्यो, अब अहिले हुनुहुन्न नि त होइन। त्यही भएर अब धेरै दुःख लागिरहेको छ होइन। यस्तै हो, अब हिजो खुसी हुँदै लिन गएको थिएँ, आज दुःखी हुँदै बिदाई पनि गर्ने आँट बोकेर आफै आएँ। मलाई चाहिँ अब अझै पनि धेरै अब हुन्छ नि, म रुन्छु अहिले तपाईँहरूसँग बोल्दा बोल्दै पनि रुन्छु। त्यही भएर आजको भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। भिडियो मन परे लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला। सबैजनाले यस्तै माया सपोर्ट गर्नुहोला है त भन्दै भिडियो स्किप नगरी हेर्नुहोला भन्दै अहिलेलाई चाहिँ राख्छु फोन खै के भन्दै अहिले चाहिँ बिदा हुन्छु है त यो भिडियोबाट।